सो पशुपतिनाथको दर्शन गर्दै हामी चाहिँ घाममा यस्तो छ, ग्यास्ट्रिकको कारणले गाह्रो भइरहेछ माइजूलाई, त्यो चाहिँ क्लिप लिन पाइएन। अब चाहिँ हामी भर्खर गौशालाबाट भित्र छिरेको भएर लिँदैछौँ, कस्तो हुन्छ। सो मान्छेहरू आउने जाने क्रम भइरहेछ, भर्खर इन्ट्री माथि हजुर। सो आजको भिड यस्तो छ है साथीहरू, पशुपतिको दर्शन को को गर्न आउनु भएको छ सोमबारको। मान्छेहरू यस्तो छ, छाता ओढेर लाइन बसेको छ यार। सो आज कोटीहोममा चाहिँ पल्साको इन्ट्री, यस्तो भिड छ यार। ओ my God, कति लाइन छ आम्मामा आज। ओ my God, भिडै भिड, भिड छिर्नै सक्दैन यार। फुलहरू सानो छोरो बाबु बाबु बोकेको छु यसरी। हाम्रो कोटी होममा जाने सामान हवनको लागि रेडी गरेको किनेर। अब हामी लाइन बस्न सक्दैन ए पूजा गर्नुलाई चाहिँ भोलेनाथ बाबा मान्छेहरूको। हामी चाहिँ कोटी होम जाने अब थाहा छैन। सो सानो यता हेर्दा कोटी होम जाने क्रममा उकालो चढ्दै छौँ।
सानो तल्की गएर कान्छी हामी उकालो फ्या फ्या हुँदै
यस्तै छ, को को आउनु भएको छ। मेरो छोरो कालो भइसक्यो, घाम यस्तो घाम छ, चैत वैशाख लागेन साँच्ची, फेरि लाने बेला भइसक्यो, पसिनै पसिना, चैत वैशाखको जस्तो घाम छ है साथीहरू।
सनब्लक लगाउने काम लागेन ल।
कसरी जाने होला, यतिको बिजोक छ है साथीहरू। शीतल खोज्दै खोज्दै मान्छेहरू यसरी। सो हामी चाहिँ कोटी होम नजिकै आइपुग्यौँ। यो चाहिँ हामीले चरु होम्नको लागि ल्याएको सामान देखाइदिनु त माइजू। हाम्रो चाहिँ यति छ है साथीहरू चरुको लागि। ल यहाँ मान्छेहरू यस्तो छ। ल है दान पेटिकाहरू। हामी चाहिँ कोटी होममा आइपुग्यौँ। अब यहाँ कता हो भित्र थाहा छैन। सो साथीहरू यो चाहिँ कोटी होममा हामीले चरुको लागि रेडी गरेर दिने सामानहरू छ। यसरी सबै थोक सामानहरू किनेर चाहिँ हामी दिँदैछौँ। सो माइजू, हाम्रो माइजूले चरुको लागि सामान रेडी गरेर दिँदै लाइनमा टन्नै मान्छेहरू यसरी दिइरहेछ चरुको लागि। भोलेनाथ बाबा जय भोलेनाथ। सो यहाँ चाहिँ यस्तो छ है, कोटी होममा आएर हामीले चाहिँ यहाँ चरुदान गरेर एकदम भिड छ चरुदान गर्ने ठाउँमा, दानपेटीका पैसाहरू गर्ने ठाउँमा पनि। सो यो चाहिँ हाम्रो आमामा यस्तो गर्मी छ साथीहरू, यस्तो गर्मी छ। अनि मैले छोरो यसरी पछाडि बोकेको छु कि यहाँ हामी चाहिँ यस्तो गर्मी छ। ओ my God, यस्तो हालत त कसैको पनि नहोस् यार। केही छैन र पनि हामी भिडहरू छ, यस्तै भिड छ, यस्तो बिजी छ साथीहरू। सो यहाँ चाहिँ कोटी होममा माथि हवन गर्नेहरू बनिरहेछ, आज पूजा भइरहेछ। यस्तै छ है साथीहरू। हाम्रो चाहिँ कता जाने, राइट घुमौँ, राइट घुम्दै जाउँ। सो पशुपति कोटीहोमको हामी चाहिँ आरम्भ के भन्छ यसलाई घुम्दैछौँ। पशुपतिको कोटीहोम राइटहरू जय भोले बाबा। कुटीको पनि दर्शन गरियो। बाबा भोलेनाथ बाबा आउने जाने क्रम आज त्यही माथि सोमबार यस्तो घुइँचो छ कि my God नै छ, मर्छ यार। ल प्रसाद लिँदै माइजू जाम उता नाच्नेलाई यहाँ हालिदिउँ। ल जाम नाच्न एकछिन। होला।
र अर्को भजन यहाँहरूको लागि हामी नचाउनेछौँ। एकछिन दिल खोलेर नाच्ने, सबैजना नाचौँ है।
हस् नाचौँ है।
धरती चिरिएर दर्शन दिन आउनुभयो, पाउनुभयो सवारी।
अहिले खानुपर्छ।
अरे शिव जटाधारी हुनुभयो सवारी, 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 सवारी। कालिकाको माला शिवजीको गलामा, कालिकाको माला शिवजीको गलामा, कालिकाको माला शिवजीको गलामा। कालिकाको माला शिवजीको गलामा, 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 कालिकाको माला शिवजीको कालिकाको माला शिवजीको गलामा, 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 गलामा हरे। हे भगवान, दाहिने हातले शिवजी डमरू बजाउने, माला शिवजीको जटामा, गङ्गाजल माला शिवजीको जटामा, गङ्गाजल माला शिवजीको जटामा, गङ्गाजल माला शिवजीको जटामा।
भयो। हर हर।
कैलाशपति महादेव।
पनि आइयो, शिवको दर्शन पनि गरियो।
कृष्णकालीले महाकालीले स्वर्गलोकमा गर्यो।
जे साथीहरू, यहाँ चाहिँ गुरुबा प्रकाश भुजेलको यहाँ ल। सो अब यहाँ चाहिँ हाम्रो हवन सुरु भएको छ है। सुरु भयो हवन। यहीँबाट जानु ल। सो सबैवटा कुण्डहरूमा चाहिँ हवन सुरु हुँदैछ। 10-11वटा हवनहरू सुरु भइरहेछ। तेरो हवनमा बस्दा चाहिँ स्थिति यस्तो हुन्छ है। ओ my God, हवन सुरु भयो, हवन हेरियो। छोरो सानो उठ्यो, आमामा राम्रै होइन। सो यहाँ चाहिँ प्रकाश गुरुलाई चाहिँ यहाँ हवन गर्ने ठाउँमा ल्याउनु भएको छ है। र गुरुहरूले
वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं वेदमवेदं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। ॐ उमामहेश्वराभ्यां नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। प्रार्थनापूर्वकं नमस्करोमि।
हाम्रो सरको इन्टरभ्यू भइरहेछ है। सक्यो ल है साथीहरू, यतिको हवन हालेर यतिको धुवा चाहिँ आउनुपर्छ है साथीहरू। ओम नमः शिवाय स्वाहा।
हजुर।
है मान्छेहरूको भिड आमा, मेन गेटबाट चाहिँ यता फर्काइरहेछ, त्यहाँबाट निकाल्ने, यताबाट आउट इन आउट। सो साथीहरू, पशुपतिनाथको दर्शन गर्यो। यस्तो भिड छ, यस्तो भिड छ, यस्तो भिड छ है। अनि प्रकाश भुजेल छिर्यो, प्रकाश भुजेल गुरुलाई त्यहाँ ऊ स्वागतको लागि यस्तो छ है। हामी चाहिँ यस्तै हो, बाहिर बाहिर दर्शन गरियो, मनमै छ पशुपतिनाथ, हर हर महादेव। हामी कैलाश पर्वत केदारनाथ धामै पुग्यौँ। जय जय होस् ल। पशुपति आइयो, दर्शन गर्यो साथीहरू। को कति आउनु हुँदैछ, आउनु हुनेवाला छ, आउनु होला। तर सोमबारको दिन यति गाह्रो हुन्छ हजुरहरूलाई छिर्न भित्र, सो गाह्रो हुन्छ। यस्तो छ, हामी चाहिँ निस्केको, बाहिरै दर्शन गऱ्यौँ, यस्तो गाह्रो हुन्छ साथीहरू। साउनको महिना छ, कोटी होम चलिरहेछ पशुपतिमा, यस्तो भिड छ, देख्न सक्नुहुन्छ सबैतिर। अहिले चाहिँ बाहिर आएको भएर खासै छैन। ल जय श्री पशुपतिनाथ भगवान्, हर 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 जय भोले बाबा, जय भोले बाबा, जय भोलेनाथ, जय होस्। कैलाश पर्वतमा महादेव, हर हर महादेव बसिसकेको जय कैलाश पर्वतमा साथी,
महेंद्र की, श्री हनुमान जी महाराज की, श्री पशुपतिनाथ भगवान की। धर्म की, अधर्म का, प्राणियों में विश्व का, गौ माता की, सत्य सनातन धर्म की, सत्य सनातन वैदिक धर्म की जय जय श्री राधे, हर हर महादेव।
जय
जय होस्।
जय हो।
जोरदार ताली बजाइदिनु होला। हाम्रो श्रद्धेय देवीज्यूको प्रस्थान हुँदैछ, बाजा अगाडि आइदिनु होला। र जानुभन्दा पहिला म दुई शब्द श्रद्धेय देवीज्यूलाई अर्पण गर्न चाहन्छु। नृत्यको लागि तयारी अवस्थामा रहिदिनु होला। सधैँ सधैँ बोलिरहनु पर्छ कामना छ। छुट्दाखेरि अवश्य मन रुनेछ हाम्रो, छुट्दाखेरि अवश्य पनि मन रुनेछ हाम्रो। पशुपतिनाथले सुनिरहनु भएको छ देवीजी, फेरि फेरि भेट हुनेछ हाम्रो।
यो चाहिँ
एकपटक सबैजनाले बजाइदिनुहोस्, सबै जोरदारसँग ताली। अब भने देवीजीसँग हाम्रो छुट्ने पानी। सम्भवतः मलाई लाग्छ भगवानले रातपछि दिन बनाएका छन्, दिनपछि रात बनाइदिएका छन्। फुल फुलेपछि ओइलिएर झर्नुपर्छ, भेट भएपछि मिलन भएपछि बिछोड हुनैपर्छ। यदि बिछोड भएन भने अर्को मिलन स्वर्णिम हुन्छ या हुँदैन थाहा छैन। तसर्थ आज देवीज्यू साँच्चीकै हाम्रो माझबाट अब कर्मभूमितर्फ प्रस्थान गर्दै हुनुहुन्छ। जसरी पसिनाले हाम्रो शरीर रुझेको छ, त्यस्तै हाम्रो आँसुले मन रुझेको छ, आँखा रुझेको छ। हामी सबैका आशा आँखा
बाई बाई प्रतिभा,
बाटोबाट नै यहाँहरूले बाटो छोडिदिएर सहयोग गर्दैन म निवेदन गर्न चाहन्छु। र देवीजीलाई हामीले फेरि पनि भेट्ने आशाका साथमा विदाई गर्दैछौँ।
देवी प्रतिभा बाई बाई। ल
एकपटक सबैजनाले विदाईको ताली स्वरूप जोरदार ताली बजाइदिनु होला र विशेष सम्मान छ।
यस्तो भिड आमामामा, हाम्रो यहाँ देवी प्रतिभालाई चाहिँ बिदाई गर्दा यति मान्छे गए साथीहरू। आमा ए मारो मारो ए ला जानु भएर हाम्रो प्रतिभाजी, हामी जाने, हामी पनि निस्किने हो साथीहरू। यस्तो भिड छ यार, कसम। प्रतिभाजीलाई, देवी भागवत प्रतिभालाई छ मान्छेहरूलाई बाँच्न बस्नलाई यस्तो घाम पनि छ। म त बच्चा बोकेर पनि।
भए त हामी गीत हेर्न पाउँथ्यौँ नि, भजन गीत हेर्न पाउँथ्यौँ नि अघि एकछिन।
कसको भजन
आइहाल्छ, त्यहाँ कलाकारहरू आइरहेछ।
आओस्, अब घर जानु।
गर्मीले
प्रतिभा हेर्न पाएँ, मलाई त्यही खुसी लागिरहेको छ। सो हामी चाहिँ पशुपतिबाट फर्केको, अनुहारको हालत चाहिँ यो छ है साथीहरू।
अनुहारको हालत खराब भए मेरो त यति फेरि आएर हेर्न म न्युजरीको अघि
गएन अहिले घर गएर। अनि मेरो छोरोको हालत यो छ, यस रोगो चाहिँ छैन। हामी अब जाँदैछौँ साथीहरू, पशुपतिको दर्शन गरियो।
घरतिर जाँदैछौँ।
साउनको सोमबारको
दोस्रो सोमबार।
यस आइयो, जाने जाने मनमा लागिरहेको थियो, आइयो। यस्तै छ ल साथीहरू, हाम्रो चाहिँ अब हेरौँ भिडियोहरू एडिट गर्दा कति टाइम लाग्छ। मेरो पुतु र सो ल साथीहरू यतिकै म चाहिँ टाटा गर्दै, टाटा बाई बाई गर्दै, बाई बाई गर्दै। Hello hello YouTube family, hi, how are you?